नमस्कार साथीहरू, स्वागत छ तपाईलाई इङ्ग्लिस कनेक्ट युट्युब च्यानलमा। मात्र 30 दिनमा इङ्ग्लिस बोल्न सिक्नुहोस्, त्यो पनि बिल्कुलै फ्रीमा। आजको यो एपिसोड 3 मा हामी सिक्दैछौँ दैनिक रूपमा प्रयोग हुने बेसिक तथा इन्टरमिडिएट इङ्ग्लिस भोकाबुलरी शब्दहरू, तिनको उच्चारण नेपाली लेटरमा र नेपाली अर्थसहित सिक्दैछौँ। यदि तपाईँ दैनिक अभ्यास गर्नुहुन्छ भने तपाईँ सजिलैसँग अङ्ग्रेजीमा बोल्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने प्रत्येक शब्द तपाईँको अङ्ग्रेजी सुधारमा सहयोग हुनेछ। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. BLUE blue. Blue भनेको निलो। निलोलाई इङ्ग्लिसमा के भनिन्छ त? ब्लू भनिन्छ। BLUE blue. Blue भनेको निलो, ब्लू। GREEN green. Green भनेको हरियो। हरियोलाई इङ्ग्लिसमा के भनिन्छ त? ग्रीन भनिन्छ। GREEN green भनेको हरियो। हामीले भन्छौँ नि ग्रीन ट्री, ग्रीन कलर भन्छौँ नि। सो ग्रीन टोमाटो, ग्रीन अथवा काँक्रो, हरियो तरकारी हामीले जुन भन्छौँ ग्रीन तरकारी भन्छौँ नि, ग्रीन भेजिटेबल भन्छौँ नि, हो। ग्रीन भनेको के हो त? हरियो, ग्रीन। येल्लो। येल्लो भनेको पहेँलो। YELLOW yellow. Yellow भनेको पहेँलो। पहेँलो कलरलाई इङ्ग्लिसमा के भनिन्छ त? येल्लो भनिन्छ, येल्लो। BLACK black. Black भनेको कालो। कालो कलरलाई इङ्ग्लिसमा के भनिन्छ त? ब्ल्याक भनिन्छ, ब्ल्याक। BLACK black. Black भनेको कालो, ब्ल्याक। WHITE white. White भनेको सेतो। WHITE white. White भनेको सेतो। सेतो कलरलाई इङ्ग्लिसमा के भनिन्छ त? व्हाइट भनिन्छ। WHITE white. White भनेको सेतो। NAME name. Name भनेको नाम। NAME name. Name भनेको नाम, name. PLACE place. PLACE place. Place भनेको स्थान। स्थान ठाउँलाई इङ्ग्लिसमा के भनिन्छ त? प्लेस भनिन्छ। के भनिन्छ? प्लेस। PLACE place. Place भनेको स्थान अथवा ठाउँ। CITY city. City भनेको सहर। सहरलाई इङ्ग्लिसमा के भनिन्छ त? सिटी भनिन्छ। CITY city. City भनेको सहर। जस्तै काठमाडौँ सिटी, विराटनगर सिटी, त्यस्तै Butwal city, Pokhara city, Nepalgunj city भनेर जुन भन्छौँ नि, हो। सिटी भनेको के हो त? सहर, सिटी। COUNTRY country. Country भनेको देश। COUNTRY country. Country भनेको देश। देशलाई इङ्ग्लिसमा के भनिन्छ? कन्ट्री भनिन्छ। जस्तो नेपाल कन्ट्री, इन्डिया कन्ट्री, त्यस्तै गरी अमेरिका पनि कन्ट्री। सो जति पनि देशको नाम देश भनिन्छ नि, हो, देशलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? कन्ट्री भनिन्छ, कन्ट्री। LANGUAGE language. Language भनेको भाषा। LANGUAGE language. Language भनेको भाषा। जस्तै Nepali language, English language, Chinese language, त्यस्तै कोरियन ल्याङ्ग्वेज हो। भाषालाई के भनिन्छ त? ल्याङ्ग्वेज भनिन्छ, ल्याङ्ग्वेज। QUESTION question. Question भनेको प्रश्न। हामी कसैलाई प्रश्न गर्छौँ नि, हो, प्रश्न गर्नुलाई के भनिन्छ त? क्वेसन भनिन्छ। क्वेसन गर्नु भनेर हामीले भन्न सक्छौँ। सो क्वेसन भनेको के हो त? प्रश्न, क्वेसन। ANSWER answer. Answer भनेको उत्तर। कसैले सोध्यो त्यसको जवाफ दिनु पर्यो। जवाफलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? जवाफ अथवा उत्तरलाई इङ्ग्लिसमा के भनिन्छ? आन्सर भनिन्छ। ANSWER answer. Answer भनेको उत्तर, जवाफ, आन्सर। HELP help. Help भनेको सहायता अथवा सहयोग।
सहायता अथवा सहयोग गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? हेल्प भनिन्छ। फलानुलाई हेल्प गर अथवा गरिबलाई हेल्प गर्नुपर्छ हैन। सो कसैलाई दुःख पाएकोलाई हेल्प गर्नुपर्छ भन्छौँ नि, हो। हेल्प भनेको के हो त? सहायता, सहयोग, हेल्प। PROBLEM problem. Problem भनेको समस्या। प्रब्लम भनेको के हो त? समस्या। कुनै समस्याहरू भन्छौँ नि, हो। प्रब्लम, प्रब्लम भनेको समस्या, प्रब्लम। IDEA idea भनेको विचार। विचारलाई इङ्ग्लिसमा के भनिन्छ त? आइडिया भनिन्छ। जस्तो फलानाको यस्तो आइडिया छ अथवा उस्तो आइडिया छ भनेर भन्छौँ नि, हो। आइडिया भनेको के हो त? विचार, आइडिया। MUSIC music. Music भनेको सङ्गीत। सङ्गीतलाई इङ्ग्लिसमा म्युजिक भनिन्छ। म्युजिक, म्युजिक भनेको सङ्गीत, म्युजिक। SONG song. Song भनेको गीत। गीतलाई इङ्ग्लिसमा के भनिन्छ त? सङ। जस्तै नेपाली सङ, इङ्ग्लिस सङ हैन, लोक सङ, त्यस्तै गरी पप सङ हामी भन्छौँ नि, हो। गीतलाई इङ्ग्लिसमा के भनिन्छ त? सङ भनिन्छ। सङ भनेको गीत। DANCE dance. Dance भनेको नाच। नाच्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? डान्स भनिन्छ। डान्स, डान्स भनेको नाच्नु। जस्तो लोक डान्स, त्यस्तै गरी पप डान्स, जस्तो खालको पनि डान्स हुन सक्छ है त। So hip hop dance. So dance भनेको नाच, नाच्नु। PICTURE picture. Picture भनेको चित्र। चित्र फोटोलाई इङ्ग्लिसमा के भनिन्छ त? पिक्चर भनिन्छ। PICTURE picture भनेको चित्र, पिक्चर। STORY story. Story भनेको कथा। कथा व्यथालाई इङ्ग्लिसमा के भनिन्छ त? स्टोरी भनिन्छ। STORY story भनेको कथा, स्टोरी। APPLE Apple. Apple भनेको स्याउ, जुन स्याउ फल हो जसलाई के भनिन्छ त? स्याउलाई इङ्ग्लिसमा एप्पल भनिन्छ। एप्पल, APPLE Apple भनेको स्याउ। BANANA banana. Banana भनेको केरा। केरालाई इङ्ग्लिसमा के भनिन्छ त? बनाना भनिन्छ। बनाना। ORANGE orange. Orange भनेको सुन्तला। अरेन्ज भनेको के हो त? सुन्तला। सुन्तलालाई इङ्ग्लिसमा अरेन्ज भनिन्छ। ओरेन्ज। MANGO mango. Mango भनेको आँप। आँपलाई इङ्ग्लिसमा के भनिन्छ त? म्याङ्गो भनिन्छ। म्याङ्गो, म्याङ्गो भनेको आँप। GRAPES grapes. Grapes भनेको अङ्गुर। अङ्गुरलाई इङ्ग्लिसमा के भनिन्छ त? ग्रेप्स भनिन्छ। ग्रेप्स, GRAPES grapes भनेको अङ्गुर, ग्रेप्स। PINEAPPLE pineapple भनेको भुइँकटहर। भुइँकटहरलाई इङ्ग्लिसमा पाइनएप्पल भनिन्छ। पाइनएप्पल भनेको भुइँकटहर, पाइनएप्पल। WATERMELON watermelon भनेको तरबुजा। तरबुजालाई इङ्ग्लिसमा वाटरमेलन भनिन्छ। वाटरमेलन भनेको तरबुजा, वाटरमेलन। LEMON lemon. Lemon भनेको कागती। कागतीलाई इङ्ग्लिसमा के भनिन्छ त? लेमन भनिन्छ। LEMON lemon. Lemon भनेको कागती, लेमन। TOMATO tomato. Tomato भनेको टमाटर। टोमाटो भनेको के हो त? टमाटर। टमाटरलाई इङ्ग्लिसमा टोमाटो भनिन्छ। Tomato. POTATO potato. Potato भनेको आलु। पोटेटो भनेको के हो त? आलु। आलुलाई इङ्ग्लिसमा पोट्याटो भनिन्छ। पोट्याटो, पोट्याटो भनेको आलु। ONION onion. Onion भनेको प्याज। प्याजलाई इङ्ग्लिसमा अनियन भनिन्छ। अनियन भनेको प्याज, अनियन। CARROT carrot. Carrot भनेको गाजर। क्यारोट भनेको के हो त? गाजर। गाजरलाई इङ्ग्लिसमा क्यारोट भनिन्छ। क्यारोट, क्यारोट भनेको गाजर।
CABBAGE cabbage. Cabbage भनेको बन्दाकोपी। क्याबेज भनेको के हो त? बन्दाकोपी। बन्दाकोपीलाई इङ्ग्लिसमा के भनिन्छ त? क्याबेज भनिन्छ। क्याबेज। CAULIFLOWER cauliflower भनेको काउली। काउलीफ्लावर भनेको के हो त? काउली, फुलकोपी। SPINACH spinach. स्पाइनिच भनेको पालुङ्गा। स्पाइनच भनेको के हो त? पालुङ्गा। पालुङ्गालाई इङ्ग्लिसमा स्पाइनिच भनिन्छ। स्पाइनिच। RICE rice. Rice भनेको चामल अथवा भात। चामल अथवा भातलाई इङ्ग्लिसमा के भनिन्छ? राइस भनिन्छ। RICE rice. Rice भनेको चामल अथवा भात। BREAD bread. Bread भनेको पाउरोटी। पाउरोटीलाई इङ्ग्लिसमा ब्रेड भनिन्छ। पाउरोटी अथवा रोटीलाई इङ्ग्लिसमा ब्रेड भनिन्छ। BREAD bread भनेको पाउरोटी, ब्रेड। BUTTER butter. Butter भनेको घिउ। घिउलाई इङ्ग्लिसमा बटर भनिन्छ। बटर। MILK milk. Milk भनेको दुध। मिल्क भनेको के हो त? दुध। दुधलाई इङ्ग्लिसमा मिल्क भनिन्छ। मिल्क। CHEESE cheese. चिज भनेको चिज नै हो जुन दुधबाट, मिल्कबाट बनेको हुन्छ। सो चिज भनेको चिज। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.